ल यहाँ सुन्नु होला है त। यो भनेको के भयो त? External structure of heart. अब हामीले यो एक्सटर्नल स्ट्रक्चर अफ हार्टमा के के कुरा लेख्ने त? एक्सटर्नल स्ट्रक्चर अथवा एक्सटर्नल मोर्फोलोजी भनेको बाहिरबाट कस्तो हार्ट देखिन्छ, how heart looks from के भन्ने त आउटसाइड। यो हार्ट बाहिरबाट के हुन्छ भन्दाखेरि कस्तो देखिन्छ त्यसको बारेमा हामी के गर्छौँ त आज पढ्छौँ। एक्सटर्नल अनि के भन्ने त यो इन्टर्नल। त यो भनेको हाम्रो हार्ट के भयो त? यो एक्सटर्नल स्ट्रक्चर हो बाहिरबाट। त एक्सटर्नल स्ट्रक्चरमा के के लेख्ने त हेर्नुहोस्, हामीले यो एक्सटर्नल स्ट्रक्चरमा के के लेख्नु पर्यो भन्दाखेरि पहिला हामीले लोकेसनको बारेमा, त्यसको सेपको बारेमा, त्यसपछि हामीले यसको साइजको बारेमा, त्यसपछि के छ भन्दाखेरि अब यसको ब्लड भेसल्सहरू कुन कुन छ त्यसको बारेमा लेख्छौँ। त्यसपछि के छ भन्दाखेरि अब कोरोनरी आर्टरीको बारेमा, कोरोनरी भेनको बारेमा, यसको तपाईँको साइजहरूको बारेमा, कुन कुन ब्लड भेसल्सहरू छ तिनीहरूकै बारेमा के हो त हामीले लेख्ने हो। बाहिरबाट जे जे देखिन्छ त्यही त्यही कुरा लेख्ने हो। सबैभन्दा पहिलो कुरा के छ भन्दाखेरि हाम्रो हार्ट कस्तो छ भन्दाखेरि ह्युमन हार्ट is what? यहाँ हेर्नुहोस्, human heart is hollow and muscular pumping organ. It is located in the thoracic It is located in the what? Thoracic cavity between two lungs and left side of the chest. It is about 12 cm in length and size equal to the human fist. It is about 300 to 350 gram. Coronary artery supplies oxygenated blood to the heart muscles and coronary veins collect deoxygenated blood from the muscles of upper two chambers of heart is Auricles. Number of blood vessels are connected with the heart. तपाईँहरू के डायग्राम बनाउँदै हुनुहुन्थ्यो?
हजुर।
ए ल, यत्र अचानक लाइन कटेछ मेरो यतातिर। ल थोरै सुन्दै गर्नुहोस् न है। अब यो एक्सटर्नल मोर्फोलोजीमा हामीले के के समावेश गर्ने, के के लेख्ने त? जे कुरा हामीले देख्छौँ बाहिरबाट त्यही कुरा लेख्ने हो। हामीले भित्रको कुरा हामीले केही पनि लेख्दैनौँ। भित्रको कुराहरू चाहिँ कहाँ लेख्नु पर्यो भन्दाखेरि त जब हामीले इन्टरनल स्ट्रक्चर पढ्दाखेरि लेख्ने हो। ल डायग्राम बनाउँदै हुनुहुन्छ कि बनाइसक्नु भयो?
छैन सर, बनाउँदै।
ल अलिक छिटो बनाउनुहोस् त, त्यसपछि हामी यसको बारेमा के के छ त्यो कुरा लेख्छौँ है। अलिक छिटो।
सर, त्यो अर्टो पछि के हो?
कता?
हो, त्यस त्यो हो।
यो?
हजुर सर।
लेफ्ट अनि यो पी भनेको पल्मोनरी अनि आर्टरी।
ए।
लेफ्ट पल्मोनरी आर्टरी है त। लेफ्ट, यहाँ स्पेस कम भएर मात्रै हो, लेफ्ट पल्मोनरी आर्टरी आयो हो। यो पी भनेको पल्मोनरी बुझ्नु होला। ल, अब यो थोरै यता सुन्नुहोस् त, एकछिन मात्रै ध्यान लगाएर सुन्नु होला। ल, एक्सटर्नल मोर्फोलोजी अफ हार्टमा सबैभन्दा पहिलो ह्युमन हार्ट के हो त? यो होलो मस्कुलर ओर्गेन हो। होलो भनेको के छ? बिचमा के छ त? Open, empty space are there. So hollow and muscular. Muscular कुन सेन्समा भने त? It is made of what? Only cardiac muscles. यो भनेको तपाईँको होलो र मस्कुलर ओर्गेन हो। होलो भनेको बिचमा ग्याप छ, स्पेस are there, र त्यो स्पेसमा के हुन्छ? ब्लडहरू फिल हुन्छ र फ्लो हुन्छ। मस्कुलर भनेको मसल्सबाट मात्रै बनेको छ। हार्टमा कुन मसल्सबाट बनेको छ हार्ट भन्दाखेरि कार्डिक मसल्स, कार्डिक मसल्सबाट हार्ट बनेको छ। अनि कहाँ छ यो त? It is located in the what? Which cavity? Thoracic cavity, middle of the chest, between the what? Two lungs and left side of the के भन्ने त चेस्ट। हाम्रो चेस्टको slightly left side. Majority of the के भन्ने त पोर्सन्स अफ this heart, हार्टको majority पोर्सन्सहरू चाहिँ के हुन्छ त? लेफ्ट साइडमा छ। दुईटा लङ्सको बिचमा छ, थोरेसिस क्याभिटीमा छ, चेस्टमा छ। र यो तपाईँको कति लम्बाइ हेर्दाखेरि के हुन्छ? It is about what? 12 centimeter length and size equal to the what? Human fist. यो तपाईँको क्लिन्च गर्दाखेरि हाम्रो यो हात क्लिन्च, राइटको हामीले क्लिन्च गऱ्यो भने के हुन्छ हेर्नुहोस् त, यतिको साइज भनेको के हुन्छ त? ह्युमनको हार्टको हुन्छ। And about the weight, it is about 300 to 350 gram. यो 300देखि लिएर 350 ग्रामसम्मको रहन्छ। 300देखि लिएर 350 ग्रामको वेट। कोरोनरी आर्टरी सप्लाई। त्यसपछि हेर्नुहोस् त, यो तपाईँले यो ब्रान्च जस्तो देख्दै हुनुहुन्छ। यो ब्रान्च भनेको के हो त? Blood vessels that supply the के भन्ने त, that supply the what? Blood to the के भन्ने त हार्ट मसल्स। यो दुईटा ब्रान्चहरू छ, एउटा लेफ्ट साइडमा छ, एउटा राइट साइडमा छ। यो भनेको के भन्ने त कोरोनरी आर्टरी। यतातिरको लेफ्ट कोरोनरी आर्टरी भयो, यतातिरको के हुन्छ तपाईँको राइट कोरोनरी आर्टरी। र यो ब्रान्चेस जुन यो आर्टरीहरू छ, एउटा भेन पनि हुन्छ, आर्टरी पनि हुन्छ। कोरोनरी भेन पनि हो, कोरोनरी आर्टरी पनि छ। अब कलर भएको भए कलरले देखाउन सकिन्थ्यो, तर यहाँ अब कलर नभएर हामीले ब्ल्याक एन्ड व्हाइट इमेजमा यो बुझ्नुहोस् कि यतातिरको के भन्ने त लेफ्ट कोरोनरी आर्टरी, यतातिर के भन्ने त राइट कोरोनरी आर्टरी। र यहीमा भेन पनि हुन्छ, राइट कोरोनरी भेन र के भन्ने त लेफ्ट कोरोनरी भेन। त यो आर्टरीले के गर्छ? यो आर्टरीको काम चाहिँ के हो भन्दाखेरि तपाईँको कोरोनरी आर्टरीको मेन फङ्सन के भयो भन्दाखेरि यो मसल्स, हार्टको मसल्सलाई के गर्ने त अक्सिजन सप्लाई गर्ने काम गर्छ। त्यसपछि यो coronary artery supply oxygenated blood to the heart muscles and coronary vein collects deoxygenated blood from the what? Muscles of heart. Deoxygenated भनेको के? डिअक्सिजनेटेड भनेको तपाईँको ब्लडमा कार्बन डाइअक्साइड भयो भने डिअक्सिजनेटेड, र oxygenated means what? If the blood carry what? Oxygen, then it is oxygenated. यो माथिको यो दुईटा तपाईँले च्याम्बर जुन देख्दै हुनुहुन्छ बाहिरबाट माथिको upper two chambers are called के भन्ने त अरिकल्स। यो अरिकल्स हुन्छ। माथिको दुईटा च्याम्बरलाई के भन्ने हामी त अरिकल्स, र तलको जुन यो दुईटा च्याम्बरहरू छ यसलाई के भन्छ हामी त भेन्ट्रिकल्स। त्यसपछि के छ भन्दाखेरि number of blood vessels are connected with the heart. यहाँ हेर्नुहोस्, यो जुन तपाईँ देख्दै हुनुहुन्छ माथिको एन्टेरियर पोर्सन्सहरूमा जति पनि यो ट्युब जस्तो स्ट्रक्चरहरू छ, यो सबै भनेको के हो त ब्लड भेसल्स हो। र यो ब्लड भेसल्सहरूले, कतिपय ब्लड भेसल्सहरूले तपाईँको हार्टमा ब्लड ल्याउँछ भने कतिले के हुन्छ हार्टबाट बाहिर लैजान्छ। अब ल्याउनेमा के के पर्यो हेर्नुहोस्, ब्लड भेसल्सले कुन कुन ब्लड भेसल्सले हार्टमा ब्लड ल्याउँछ त यो हेर्नुहोस्, यो इन्फेरियर, यो के भयो त सुपेरियर, माथिकोलाई सुपेरियर र तलकोलाई के भन्ने त इन्फेरियर। यो भेनेकावा हो। यसले के गर्छ राइट अरिकल्समा यो दुईटा तपाईँको केसँग जोडिएको हुन्छ भन्दाखेरि यो राइट अरिकल्ससँग जोडिएको हुन्छ र यसले हाम्रो होल बडी यसले के हुन्छ भन्दाखेरि हाम्रो होल बडी पार्ट्सबाट यसले के हुन्छ तपाईँको डिअक्सिजनेटेड ब्लड्सहरू कलेक्सन गर्छ र कलेक्सन गरेर के हुन्छ तपाईँको राइट अरिकललाई दिन्छ। यो दुईटा भनेको हार्टमा ब्लड ल्याउने हो। जुन यहाँ हेर्नुहोस्, यो लेफ्ट पल्मोनरी आर्टरी र यो के भयो त राइट। यसले के गर्छ भन्दाखेरि त हार्टबाट ब्लड के हुन्छ लङ्समा लैजान्छ। भनेपछि कसैले ल्यायो त कसैले के हुन्छ बाहिर निकाल्दैछ। यो पल्मोनरी भेन हेर्नुहोस्, यो दुईटा भनेको लेफ्ट पल्मोनरी भेन भयो र यो के भयो त राइट। यसले के हुन्छ तपाईँको लङ्सबाट ब्लड के हुन्छ हाम्रो हार्टमा ल्याउँछ। अब यो जुन यो एरोटा छ, यो एरोटाले फेरि के हुन्छ हाम्रो हार्टबाट कस्तो ब्लड बाहिर लान्छ त अक्सिजनेटेड ब्लड के हुन्छ त बाहिर लान्छ। र तपाईँहरूले बुझ्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि मेन हाम्रो हार्टमा हाम्रो बडीमा डबल सर्कुलेसन हुन्छ। हाम्रो हार्टमा डबल सर्कुलेसन हुन्छ। डबल सर्कुलेसन भनेको के हो भन्दाखेरि एकचोटि हाम्रो के छ भन्दाखेरि त हार्टमा के छ भन्दाखेरि त विशुद्ध रगत आउँछ, यानि कि डिअक्सिजनेटेड इम्प्योर ब्लड आउँछ। त्यसपछि त्यो हार्टले त्यो इम्प्योर ब्लडलाई के हुन्छ फेरि लङ्समा पठाउँछ जहाँ प्युरिफिकेसन हुन्छ। र लङ्समा गइसके पछाडि त्यो ब्लड के हुन्छ अक्सिजनेटेड हुन्छ र फेरि त्यो ब्लड कहाँ आउँछ हाम्रो त हार्टमा आउँछ र त्यसपछि फेरि के हुन्छ अब त डिफ्रेन्ट बडी पार्ट्समा जान्छ। त हार्टले तपाईँको टिस्युमा ब्लड पठाउनुभन्दा पहिला हार्टले दुईचोटि ब्लड पम्प गर्छ। हाम्रो सेलमा शुद्ध रगत पठाउनको लागि दुईचोटि पम्प गर्नुपर्छ। एकचोटि हार्टले डिअक्सिजनेटेड ब्लड पम्प गर्छ भनेको के छ भन्दाखेरि त अब के छ भन्दा इम्प्योर ब्लड, एकचोटि के हुन्छ त प्योर ब्लड। यसरी दुईचोटि हार्टबाट ब्लड बाहिर निस्क्यो भने यसलाई के भन्छौँ हामी त डबल सर्कुलेसन। जस्तै तपाईँले म्यामल्समा कस्तो सर्कुलेसन हुन्छ भनेर सोध्यो भने के भन्ने त डबल सर्कुलेसन हुन्छ। तर यो माछामा हेर्नुहोस् त, तपाईँले फिसमा हेर्नुभयो भने फिसमा तपाईँको के हुन्छ सिङ्गल सर्कुलेसन मात्रै हुन्छ। त्योमा दुईचोटि, एकैचोटि सिधै ब्लड आउँछ, गिल्समा आउँछ, हार्टले गिल्समा पम्प गर्छ, गिल्समा के हुन्छ प्युरिफिकेसन हुन्छ र प्युरिफिकेसन भइसके पछाडि सिधै बडी पार्ट्समा के हुन्छ जान्छ। त तपाईँको पिसेसमा माछाहरूमा कस्तो किसिमको सर्कुलेसन हुन्छ भन्दाखेरि के भन्ने त single circulation. Once the blood pumps what deoxygenated blood to के भन्ने gills, and gills purify it and change that blood into what oxygenated and it pumps to whole parts of the what body. त यसलाई के भन्ने सिङ्गल। तर हाम्रो हार्टमा के हुन्छ त डबल सर्कुलेसन हुन्छ। एकचोटि इम्प्योर ब्लड आउँछ, त्यो इम्प्योर ब्लडलाई के हुन्छ हार्टले बाहिर पम्प गर्छ लङ्समा, फेरि लङ्सबाट प्योर ब्लड आउँछ हार्टमा, अनि फेरि हार्टले के हुन्छ तपाईँको डिफ्रेन्ट सेल एन्ड टिस्युमा के हुन्छ त पठाउँछ। त यो कुरा भयो के छ भन्दाखेरि हाम्रो त एक्सटर्नल स्ट्रक्चर। र अलिकति यसको सेप हेर्दाखेरि के लाग्छ भन्दाखेरि अलिकति के त ट्रायङ्गुलर सेपमा पनि लाग्छ। Slightly it appears like what triangular in के भन्ने त यो स्ट्रक्चर। त यति कुरा। अब हेर्नुहोस् यो सी आकारको जुन यो ब्लड भेसल छ यसलाई के भन्छ हामी त एरोटा। यसले नै के गर्छ हाम्रो बडीमा हाम्रो हार्टबाट प्योर ब्लडलाई डिफ्रेन्ट सेल र टिस्युमा के हुन्छ त लैजान्छ। अब यसको कोभरिङहरूको बारेमा, हार्टको बाहिरबाट तपाईँको के हुन्छ डबल कोभरिङ हुन्छ, जसलाई के भन्छ हामी त पेरिकार्डियम। पेरिकार्डियमबाट बाहिरको कोभरिङलाई के भन्ने पेरिकार्डियम भन्ने। त्यो भनेको हामीले कहाँ लेख्ने हो त इन्टरनल स्ट्रक्चर अफ हार्टमा। त यहाँ तपाईँले के लेख्नु पर्यो सेपको बारेमा, साइजको बारेमा, लोकेसनको बारेमा, त्यसपछि के हुन्छ त यो what types of organ is this human heart, यसको कस्तो छ भन्दाखेरि बोनी स्ट्रक्चर हो कि मस्कुलर स्ट्रक्चर हो, यसको वेटहरूको बारेमा लेख्नु होला र यसको बाहिरमा जोडिएको ब्लड भेसल्सहरूको बारेमा लेख्नुभयो भने, यति लेख्नुभयो भने के हुन्छ हाम्रो एक्सटर्नल स्ट्रक्चरको कन्टेन्ट पुग्छ। अब यो क्वेसन तपाईँलाई बाहिर लङै क्वेसनमा सोध्यो भने के हुन्छ 2 ग्राम तपाईँ 2 मार्क तपाईँको डायग्राम के हुन्छ, अब 2 मार्क तपाईँले लेखेको कन्टेन्टको हुन्छ। डायग्राम तपाईँले बनाउनु भयो भने 2 मार्क पाउनुभयो, कन्टेन्ट लेख्नु भने 2 मार्क त जम्मा जम्मी 4 मार्क हो। यति कन्टेन्ट लेख्नुभयो भने के हुन्छ इनफ हुन्छ 4 मार्कको लागि। ठिक छ। ल अब यो कुराहरू तपाईँ लेखिसक्नुभयो कि के बाँकी छ?
बाँकी छ सर।
ल अलिक छिटो लेख्नुहोस् न त ल, त्यसपछि हामीले इन्टरनल स्ट्रक्चर पनि पढौँ भनेको। अलिक छिटो ल, धेरै टाइम दिँदैन म, 5 मिनटमा लेखिसक्नुहोस्। अलिक छिटो है त, 5 मिनटमा ठ्याक्कै आइपुग्छु। कति टाइम भयो? 8:38 भयो, ठ्याक्कै 43 आइपुग्छु। छिटो अलिकति लेख्नुहोस्। डायग्राम चाहिँ सबैले बनाउनु होला। जब डायग्राम तपाईँले बनाउनु भएन भने एकदम गाह्रो हुन्छ तपाईँलाई। आदित्य यादव हुनुहुन्छ? आदित्य,
Yes sir.
बनाउँदिन्छ डायग्राम तपाईँ?
डायग्राम बनाइसकेँ सर, त्यो लेख्दैछु अहिले।
ल ल, छिटो लेख्नुहोस्, एकदम फास्ट। म ठ्याक्कै 43मा आइपुग्छु। ल, सकिसक्नु भयो? विष्णुदेव हुनुहुन्छ आज कि हुनुहुन्न? विष्णुदेव यादव।
हजुर सर।
के छ, बुझ्दै हुनुहुन्छ?
हजुर।
ए ल, लेख्दै हुनुहुन्छ कि नै?
हजुर सर, लेख्यो।
ए ल ल ल, योमा केही बुझ्नुपर्ने केही कन्फ्युजन छ कसैलाई भने सोध्नुहोस् है, नत्र यो मेटाउँछु म अब। त्यसपछि इन्टरनल स्ट्रक्चरको बारेमा थोरै हामी डायग्राम आज बनाउँछौँ, केही कुराहरू भनिदिन्छु र त्यसपछि बाँकी कुराहरू हामी अर्को क्लासमा गर्छौँ। एक्सटर्नल मोर्फोलोजी तपाईँले लङ क्वेसनमा सोधिरहेको छु यो टपिकबाट। त एक्सटर्नल मोर्फोलोजीमा मेन हो अलिकता के त भन्दाखेरि इक्जामिनरलाई एट्र्याक्सन बनाउनको लागि मेन हो डायग्राम। डायग्राम तपाईँलाई एकदम क्लियर छ भने आँखा चिम्लेर तपाईँले के हुन्छ, फुल मार्क पाउनुहुन्छ। र यहाँबाट सोध्ने क्वेसन यही हो कि एक्सटर्नल कि के हुन्छ तपाईँलाई इन्टरनल सोध्छ।
ल मेटाउँ त यो।
सर, तपाईँले त्यो नाम लेख्नु भएको त?
मेटाइदिनु सर।
के भन्नुहोस्, भन्नुहोस्, के अरे?
तपाईँले त्यो फिगरको नाम लेखिरहनु भएको त?
हजुर हजुर, यो
ऊ त्यो लास्ट, ऊ यो लास्ट वालाको नाम चाहिँ के हो?
यो
त्यसको साइडको।
यो?
हजुर।
यो डिसेन्डिङ अरोटा। यो अरोटा भयो नि, यो भयो एसेन्डिङ, त यो तल झरेछ त यो के भइहाल्यो? डिसेन्डिङ, DESCENDING, descending aorta भयो। ल त्यो नामहरू फेरि पनि बनाउँछु डायग्राम हामी, भइहाल्छ। ल यो भयो तपाईँको एक्सटर्नल, यो तपाईँको भयो एक्सटर्नल स्ट्रक्चर। अब त्यसपछि यता अब बनाउँदैछौँ हामी के त इन्टरनल स्ट्रक्चर। के को त यो इन्टरनल स्ट्रक्चरको बारेमा हेर्नुहोस् अब।
ल, यो भयो तपाईँको के भन्दाखेरि त इन्टरनल स्ट्रक्चर। इन्टरनल स्ट्रक्चरमा के के देखाएको छ हामीले हेर्नुहोस् त। हामीले यहाँ जम्मा चारवटा च्याम्बर देखाएको छ। यो राइट अरिकल्स, राइट भेन्ट्रिकल्स भयो, अनि यो बिचमा तपाईँको के हुन्छ, तपाईँको यो भाल्भ हुन्छ। हेर्नुहोस्, यहाँ तपाईँको के हुन्छ, भाल्भहरू हुन्छ। ल, अब यहाँ सुन्नुहोस्, यो के भयो त राइट अरिकल्स। हेर्नुहोस् यहाँ राम्रो सुन्नु होला है, यसको ओपनिङ यहाँ छ। यो पाइपको ओपनिङ पनि यहीँ हुन्छ। यो दुईटाको ओपनिङ यहाँ छ, एउटाको यहाँ छ, एउटाको यहाँ छ। यो पाइप जुन छ यो दुईटा यस्तो यहाँ ओपन भयो, अनि यो चाहिँ कहाँ छ, यहाँ छ। यसलाई के भन्ने हामी त right auricles, left auricle, right ventricle, left ventricle। अनि यहाँ हेर्नुहोस्, यो जुन छ यहाँ, यो जुन यो तपाईँको हार्टलाई लेफ्ट र राइट पार्टमा डिभाइड गरेको छ, यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि त हामीले सेप्टम। ठिक छ। ल, अब यहाँबाट हेर्नुहोस् त, इन्टरनल स्ट्रक्चर अफ हार्टमा यसलाई हामीले डाइसेक्सन गरिसके पछाडि भित्रको कम्पार्टमेन्टहरूमा हेर्नुहोस्, ह्युम्यानको हार्ट जम्मा कतिवटा च्याम्बरको छ भन्दाखेरि के भन्ने त चारवटा, right auricles, left auricles, right ventricle अनि के भन्ने त यो लेफ्ट भेन्ट्रिकल। जम्मा यो चारवटा के भयो त कम्पार्टमेन्टहरू भयो। अब यो चारवटा कम्पार्टमेन्टलाई सबभन्दा पहिलोको हार्टलाई तपाईँको राइट र लेफ्ट पार्टमा डिभाइड गर्ने एउटा तपाईँको मस्कुलर स्ट्रक्चर, मस्कुलर टिस्यु छ, जसलाई के भन्छौँ हामी त सेप्टम। अब त्यसपछि यो चारवटा जो यो कम्पार्टमेन्टमा डिभाइड भएको छ त यिनीहरूलाई के हुन्छ त राइट अरिकल्स र राइट भेन्ट्रिकलको बिचमा यिनीहरूलाई डिभाइड गर्ने यो बिचमा के हुन्छ, भाल्भ हुन्छ। यहाँ पनि यहाँ भाल्भ छ। यो भाल्भको नाम चाहिँ के भयो तपाईँको बाइकस्पिड भाल्भ। यो भनेको यतापट्टिको के भयो तपाईँको ट्राइकस्पिड भाल्भ। यो भनेको मस्कुलर फ्ल्याप हो। यसले के गर्छ भन्दाखेरि जहिले पनि याद गर्नु होला, भाल्भले के गर्छ भन्दाखेरि भाल्भ जहिले पनि एउटा डाइरेक्सनमा मात्रै ओपन हुन्छ। It only opens in one directions. यसले एउटा डाइरेक्सनमा मात्रै के हुन्छ तपाईँको ब्लडलाई जान दिन्छ, अन्ली वान डाइरेक्सन्स। र यसले फेरि रिभर्स ब्याक हुन दिँदैन, अगाडि बढिसकेको ब्लडलाई फेरि पछाडि फर्किन दिँदैन। जस्तै लेफ्ट अरिकल्सबाट तपाईँको लेफ्ट भेन्ट्रिकलमा ब्लड गयो भने लेफ्ट भेन्ट्रिकलबाट फेरि रिभर्स ब्याक भएर लेफ्ट अरिकलमा जान दिँदैन। Same is the case here also. त भाल्भको के भन्ने त एउटै काम, जुनसुकै भाल्भ होस् एउटै काम के छ भन्दाखेरि त it prevents from back flow of के भन्ने त ब्लड। ब्लडलाई के छ भन्दाखेरि त ब्याक फ्लोबाट जोगाउँछ। र अर्को भनेको तपाईँको it only opens in what one direction only, forward डाइरेक्सनमा मात्रै ओपन हुन्छ, ब्याकवर्ड आउन दिँदैन। त यो तपाईँको हेर्नुहोस् यतातिरको भाल्भ ट्राइकस्पिड बाइकस्पिड भयो। अनि अर्को भनेको तपाईँको हेर्नुहोस् यहाँ पनि भाल्भ छ, राइट भेन्ट्रिकलबाट ब्लड कहाँ जान्छ हेर्नुहोस् त, यो दुईटा स्ट्रक्चर जुन छ, यो सेपको स्ट्रक्चर जुन छ यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि हामी त यहाँ हेर्नुहोस् त पल्मोनरी आर्टरी छ कि छैन, योमा रगत जान्छ र यहाँ पनि भाल्भ छ। यो भाल्भलाई के भन्छ हामी त, यो भाल्भलाई के भन्ने हामी त पल्मोनरी भाल्भ। के भन्ने त यो पल्मोनरी भाल्भ। र यो भाल्भलाई चाहिँ के भन्ने हामी त, यो भाल्भलाई चाहिँ हामी के भन्छौँ, यो भाल्भलाई हामीले के भन्ने भन्दाखेरि त आरोटिक भाल्भ। के भन्ने त यो आरोटिक भाल्भ। हामीले इन्टरनल स्ट्रक्चर के अरे यो लेख्दाखेरि चारवटा भाल्भ हुन्छ, कहाँ कहाँ हुन्छ त्यो पनि लेख्नु पर्यो। अरिकल्स भेन्ट्रिकलको बारेमा लेख्नु पर्यो, अरिकल्स र भेन्ट्रिकल्सको वालको बारेमा कम्पेयर गर्नु पर्यो, कुन मोटो कुन के हुन्छ भन्दाखेरि त पातलो।
हार्टमा कतिवटा लेयरहरू छ त्यसको बारेमा पनि हामीले के गर्नु पर्यो त? लेख्नु पर्यो। त्यसपछि यो जुन स्पेसहरू जुन यहाँ तपाईँले देख्दै हुनुहुन्छ, यो स्पेसमा एउटा के हुन्छ त? लिक्विड हुन्छ, जसलाई के भन्छ हामी त? पेरिकार्डियल के भन्ने त यो फ्लुइड। यो भनेको पेरिकार्डियम भनेको लेयर हो। योमा चाहिँ के हुन्छ तपाईँको? पेरिकार्डियल फ्लुइड हुन्छ। यसले के गर्छ भन्दाखेरि ह्युमनको हार्टलाई के गर्छ यसले त? बाहिरको चोटपटकबाट बचाउने काम गर्छ, प्रोटेक्सन गर्ने काम गर्छ र हार्टलाई के हुन्छ, हार्टबिट भएको बेलामा एउटा स्मुथ मुभमेन्ट पनि गर्छ र फ्रिक्सनबाट पनि यसले के हुन्छ त? बचाउँछ। त यो कुराहरूको बारेमा हामी के गर्छौँ भन्दाखेरि त यो कुराहरू सबै कुराहरूको बारेमा लेख्छौँ हामीले। यसको लेयरको बारेमा, अरिकल्सहरू कस्तो वाल हुन्छ, भेन्ट्रिकलहरू कस्तो वाल हुन्छ, कसले यहाँ सेपरेट गरेको छ, त्यसपछि ब्लड कहाँबाट कहाँ कहाँ जान्छ है, सबै कुराको बारेमा हामी के गर्छौँ त? पढ्नु पर्यो। त तपाईँहरूले आउँदाखेरि के गर्नु होला भन्दाखेरि अब भोलि तपाईँहरू आफै डायग्राम कपीमा बनाएर आउनु होला। इन्टरनल स्ट्रक्चरको जति डायग्रामहरू छ सबै डायग्रामहरू बनाएर आउनु होला है। र त्यसपछि हामी भोलिको क्लासमा इन्टरनल स्ट्रक्चरको बारेमा हामीले पढ्नेछौँ। ल, आजको लागि मैले यति मात्रै गरेँ। यो डायग्राम चाहिँ बनाउनु होला, स्क्रिनसट राख्नुहोस् अथवा तपाईँको किताबमा छ भने किताबबाट बनाउँदा पनि भयो, अथवा यही सजिलो लागेको छ भने यो बनाउँदा पनि हुन्छ। ल, बनाउँदै गर्नुहोस्, स्क्रिनसट गर्नुहोस् है। स्क्रिनसट गर्नुहोस्, स्क्रिनसट। गरिसक्नुभयो? ल, स्क्रिनसट गर्नुहोस्, त्यसपछि हामीले अब नेक्स्ट क्लासको लागि रेडी भएर बस्नु होला है त। ल, आजको लागि यति मात्रै। रामजनम सर, रामजनम सर क्लासमा हुनुहुन्छ कि क्या? ल ल, अरू क्लासमा रेडी हुनुहुन्छ है त। यति मात्रै गरौँ आज।